लुम्बिनी विकास कोषले एसियाली विकास बैंक को सहयोगमा 5वटा बिजुली यातायात सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुल्चोकबाट सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयसम्म बिजुली बसमा यात्रा गरेर बिजुली बसको शुभारम्भ गरेका थिए। इन्धनबाट चल्ने सवारी साधनका कारण हुने प्रदूषण न्यूनीकरण गर्ने उद्देश्यले नेपालमा पहिलो पटक बिजुली बस सञ्चालनमा ल्याएको हो। साझा यातायातले लुम्बिनीलाई केन्द्र मानेर काठमाडौँमा उक्त बस सञ्चालन गर्नेछ। चालक सहित 20 सिट रहेका उक्त बसमा एसी तथा मोबाइल चार्ज लगायतका सुविधा सम्पन्न सिटहरू रहेका छन्। अपाङ्ग मैत्री 9 व्हीलचेयर राख्न मिल्ने उक्त बस एकचोटि फुल चार्ज गरेपछि 200 देखि 250 किलोमिटरसम्म गुड्न सक्छ। विद्युतीय गाडी उत्पादन गर्दै आएको चिनिया कम्पनी BYD कम्पनीले उक्त बस निर्माण गरेको हो। नेपाललाई कसरी वातावरण मैत्री बनाउन सकिन्छ भनेर पहिलो कदम स्वरूप बिजुली बस सञ्चालनमा ल्याएको हो। हाम्रो देशमा इन्धनबाट चल्ने सवारी साधनबाट बढी प्रदूषण भइरहेको छ। विद्युतीय गाडी र बिजुली रिक्सा सञ्चालनमा आउनेछन्। सरकारले यातायात क्षेत्रलाई व्यवस्थित बनाउन यातायात प्राधिकरण गठन गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रममा सो विषय उल्लेख छ। यस्तै सरकारले सहरहरूमा ठूला सवारी साधन चलाउन प्रोत्साहन गर्ने नीति लिएको छ। सरकारले काठमाडौँ उपत्यका सहित ठूला सहरमा सरकार र निजी क्षेत्रको सहभागितामा विद्युतीय सवारी साधन चलाउने पनि जनाएको छ। सरकारले यसै आर्थिक वर्षभित्र सार्वजनिक यातायातमा डिजिटल यात्रा कार्ड प्रयोगमा ल्याउने पनि जनाएको छ। विद्युतीय सवारी साधन चलाउन प्रोत्साहन गर्न देशैभरि विद्युतीय चार्जिङ स्टेशन जडान गर्ने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधन प्रवर्धन गर्ने उद्देश्य सहित आफैले चार्जिङ स्टेशन स्थापना गर्ने भएको छ। पहिलो चरणमा काठमाडौँमा 10 स्थानमा साना सवारीको चार्जिङ स्टेशन स्थापना गर्न प्रक्रिया अघि बढेको हो। यसमा ठूला बस लगायतका सवारी पनि चार्ज गर्न सकिनेछ। प्राधिकरणले एक सूचना जारी गर्दै सहरका मुख्य भागहरूमा स्टेशन निर्माणका लागि स्थान उपलब्ध गराउन व्यापारिक complex, cinema hall, supermarket, park, विश्वविद्यालय, सरकारी निकाय, होटल, अस्पताल लगायतलाई आग्रह गरेको छ। विशेष गरी धेरै चहल पहल हुने सहरी क्षेत्रमा पहिलो चरणमा डीसी बुस्ट चार्जिङ स्टेशन राख्न लगाइएको ऊर्जा दक्षता विभागका सहायक प्रबन्धक सागरमणि ग्यावालीले जानकारी दिए। हामी धेरै गाडीको चहल पहल हुने व्यापारिक स्थानमा यस्तो चार्जिङ स्टेशन राख्नेछौँ, उनले भने। यसले ती ठाउँमा जाने व्यक्तिको संख्या बढेर त्यस्ता संस्थालाई फाइदा हुनेछ भने हामीले चार्जिङ स्टेशनको सुविधा दिन सक्छौँ। यस्ता चार्जिङ स्टेशनका लागि 3वटा गाडी एकैपटक चार्ज गर्न सकिने ठाउँ उपलब्ध हुनुपर्नेछ। यस्तै 50वटा गाडी पार्किङको सुविधा भएका ठाउँलाई मात्र चार्जिङ स्टेशनका लागि छनौट गर्ने बताइएको छ। यो व्यापारिक मोडल हो। हामीले चार्जिङ स्टेशन राखेपछि स्थगान उपलब्ध गराउनेहरूकोमा ग्राहक बढ्छ, उनले भने। स्टेशनले व्यापारिक भवनको प्रतिष्ठान र व्यापार पनि बढ्छ। यो विद्युतीय सवारीको प्रवर्धनको अभियानमा पनि सहयोग पुग्छ। हाल पहिलो चरणमा 10 चार्जिङ स्टेशनका लागि कन्ट्रोल रुम सहित 10 करोड लगानी गर्ने योजना छ। चार्जिङ स्टेशनका उपकरण खरिदका लागि केही दिनमै बोलपत्र आह्वान गरिने ग्यावालीले बताए। अबको 6 महिनामा उपत्यकाभित्र चार्जिङ स्टेशन खोलिसक्ने योजना छ। हाल काठमाडौँमा 600 विद्युतीय सवारी साधन रहेको अनुमान छ। ती सवारी घरमै निकै समय लगाएर चार्ज गरी चलाइन्छ। अब भने छिटो चार्ज हुने गरी साना सवारीका लागि प्राधिकरणले सहरका विभिन्न भागमा सुविधा दिन लागेको हो। यो सुविधापछि विद्युतीय सवारीको प्रयोगकर्तामा आत्मविश्वास बढ्ने र थप बिजुली गाडी प्रयोगमा आउन सुरु हुने विश्वास प्राधिकरणको छ। तत्कालका लागि सफा टेम्पोको लागि तोकिएको शुल्कमै चार्जिङ सुविधा दिने योजना छ। सरकारले निजी प्रयोजनका सवारीका लागि हाल छुट्टै चार्जिङ शुल्क तोकेको छैन। विद्युत नियमन आयोग गठन भएपछि मात्रै नयाँ शुल्क तोक्न सकिने अवस्था छ। अहिले स्थापना गर्न लागि एउटा चार्जिङ स्टेशनमा फरक फरक पोर्टमा लाग्ने खालका 3वटा चार्जर हुनेछन्। ती 50-50 किलोवाटका हुनेछन्। एउटा चार्जिङ स्टेशनमा एकै पटक 3वटा सवारीले चार्ज गर्न सक्छन्। यस्तो चार्जिङ स्टेशनलाई एउटै स्मार्ट कन्ट्रोल सिस्टममा आबद्ध गरिनेछ। कन्ट्रोल सबैलाई रुमबाट सञ्चालन र व्यवस्थापन गर्न सकिने गरी स्टेशन निर्माण हुनेछ। बेलुकी कुनै समयमा हाम्रो सिस्टमलाई धेरै बिजुली चाहिएको हुन्छ, त्यो समयमा चार्ज रोक्नुपर्छ, ग्यावालीले भने। यस्तै यस्ता चार्जिङ स्टेशनमा जाँदा मोबाइल एपबाटै समय बुक गर्न सकिने प्रबन्ध पनि गरिने ग्यावालीले बताए। आफूले बुक गरेको समयमा स्टेशन पुगेर चार्ज गराउन सकिनेछ।
आगामी पुसदेखि माथिल्लो 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजनाबाट विद्युतीय उत्पादन सुरु हुने हुँदा मुलुक विद्युतीय सवारी साधन प्रयोगको प्रक्रियामा जानै पर्ने भएकाले यसको प्रक्रिया सुरु गर्न लागि प्राधिकरण बताउँछ। अब देशभित्रै बिजुलीको खपत बढाउन आवश्यक हुने भएकाले त्यसका लागि बिजुली गाडी प्रवर्धन योजना बनेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न भएपछि रातको समयमा बिजुली बढी हुने अवस्था आउन सक्ने भएकाले विद्युतीय सवारी साधन प्रयोगमा नागरिकलाई अभ्यस्त बनाउन आफूहरूले पहल गर्न लागेको प्राधिकरणको भनाइ छ। हाल माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण करिब 98% बढी सम्पन्न भएको छ। आगामी पुसमा आयोजनाको पहिलो युनिट सञ्चालनमा ल्याउने तयारी गरिएको छ। विद्युत भार कटौती अन्त्य गरेको प्राधिकरणले पेट्रोलियम पदार्थको विकल्प विद्युतीय सवारी साधनको खरिद तथा प्रयोगमा राज्य तथा नागरिक स्तरबाट पहल हुनुपर्नेमा जोड दिँदै आएको छ। प्राधिकरणले पहिलो चरणका काठमाडौँका विभिन्न स्थानमा विद्युतीय सवारीका लागि चार्जिङ स्टेशन खडा गर्नेछ। काठमाडौँपछि पोखरा, चितवन, विराटनगर, नेपालगञ्ज लगायतका स्थानमा यस्ता स्टेशन जडान गर्ने योजना छ। साना सवारीका लागि स्टेशन बनाए लगत्तै उपत्यकाभित्र बसहरूका लागि पनि स्टेशन बनाइने ज्ञवाली बताउँछन्। पेट्रोलियम पदार्थमा मात्रै मुलुकको ठूलो धनराशि वर्षेनी खर्च भइरहेको अवस्थामा विद्युतीय सवारी साधनको प्रयोगमा विशेष ध्यान दिन लागि हो।